कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। जय श्रीमन्नारायण। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी श्रीमद् भागवतका केही चर्चाहरू गर्दै अगाडि बढिरहेका छौँ। नारदजीले युधिष्ठिरजी महाराजलाई यी दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ। नारदजी भन्नुहुन्छ, एवं वृत सततिथिर हिरण्यकशिपुरथ प्रादात् तत्तपसा प्रीतो वरां तस्य दुर्लभान्। जब हिरण्यकश्यपले ब्रह्माजीसँग यी वरदान माग्यो, यो वरदान मागिसके पछाडि ब्रह्माजीले विचार गर्नुभयो, नदिउँ वर भनेदेखि अघि वर दिन्छु भनेर भन्नुभएको छ, अघि भनिसके, अब दिउँ भनेदेखि पनि यसले अत्यन्त धेरै माग्नेछ, ठिकै छ, त्यसै कारणले गर्दाखेरि दिनु पर्यो भनेर ब्रह्माजीले भन्नुभयो। ताते मे दुर्लभा पुंसा भयान वृणीसे वरान ममः तथापि पितरामेङ्ग वराम यद्यपि दुर्लभान। ए हिरण्यकश्यपु, तिमीले वर मसँग माग्यौ, जुन वर भनेको दिनलाई मिल्दैन, तर पनि तिमीले मागिहाल्यौ। अघि मैले भनेको बन्धनमा बसेको छु, म वर दिन्छु भनेको छु, त्यस कारणले गर्दाखेरि तिमीलाई यो वर मैले दिएँ, तथास्तु तिमीलाई मैले वर दिइसकेको छु, तिम्रो कामना पूर्ण होस् भनेर ब्रह्माजी त्यहाँबाट निस्केर जानु। अब त हिरण्यकश्यपु अत्यन्त बलशाली भएर ऊ आफ्नो राज्यमा फर्किएर आयो, जहाँ भनेको अत्यन्त सुन्दर थियो, आनन्द थियो। तर त्यो आनन्दमा पनि आज दुष्परिणाम भएको कारणले गर्दा, दुर्विचार भएको कारणले गर्दाखेरि अत्यन्त नराम्रो हुन लाग्यो। नारदजी भन्नुहुन्छ, अत्यन्त सुन्दर उसको भवनमा ऊ आएर बस्न थाल्यो, जहाँ भनेको सम्पूर्ण कुराहरू उसका थिए, तर पनि कामनाले कहिल्यै पनि परिपूर्ण गर्न सकेन। इत्युक्त्वा लोकगुरुणा तं प्रणम्य दिवौकस निवर्तत गतोद्वेगा मेनिरे चासुरमतम। अब त उसको मनमा भनेको आसुरी भावनाहरू पैदा हुन थाल्यो। त्यो दैत्यपति हिरण्यकश्यपु सम्पूर्ण प्रजाहरूलाई दुःख दिन लाग्यो। जहाँ भनेको भगवानको कर्म हुन्थ्यो, भगवत कर्म हुन्थ्यो, उनीहरूलाई दुःख दिन। तर जहाँ भगवानको अनिच्छा हुन्छ, भगवानको दुष्प्रभाव बढेर जान्छ, द्वेष बढेर जान्छ, त्यहाँनिर भगवानले कुनै न कुनै रूपमा अवश्य पनि भक्तहरू पैदा गर्नुहुन्छ। आज उसैको घरमा भगवान परब्रह्म परमात्माको कृपाद्वारा हिरण्यकश्यपको घरमा कान्छो छोरो जो प्रहलाद भगवानका भक्तको जन्म। प्रहलादो भुन महातेषां पुणे महदुपासकः ब्रह्मण्य शील सम्पन्न सत्यसन्धो जितेन्द्रिय। महाभागवत प्रहलादको जन्म भएको, जो भनेको ब्रह्मण्य शील सम्पन्न, सत्यतामा रहने, इन्द्रियहरूलाई जित्ने, यस्ताको जन्म भयो। जन्म भयो सानो बालक। आज त्यही सानो बालकमा हिरण्यकश्यपुको पनि मन भयो, प्रेम भयो, भावना बढ्यो। उसले आफ्नो छोरोलाई अत्यन्त आनन्दसँग बस्न चाहन्थ्यो, हेर्न चाहन्थ्यो। यस्मिन् महद्गुणा राजन गृह्णते कविभिर्मुहुः ते धुना नति धुनापि पिदियन्ते यथा भगवतीश्वरे। र प्रहलादजी कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि भगवत कर्म गर्नको लागि अत्यन्त निष्ठा राख्नुहुन्थ्यो। वासुदेवे भगवती यस्य नैसर्गिकी रति, नैसर्गिक बुद्धि गुणहरू भनेको भगवानमा लाग्दछ। कहिलेकाहीँ एकै ठाउँमा बसिराख्नुहुन्थ्यो, बस्दाखेरि भनेको आफै हाँस्नुहुन्थ्यो, कहिले त्यही बसेकै ठाउँमा रुन थाल्नुहुन्थ्यो। भगवानको अनुसन्धान गर्नुहुन्थ्यो र भगवानको अनुसन्धान गरेर बस्ने ती बालक प्रहलादजी अत्यन्त सुन्दर। यस्ता बालकको आज हिरण्यकश्यपको घरमा जन्म भएको थियो। तस्मिन् महाभागवते महाभागे महात्मनि हिरण्यकश्यपु राजन अकरोध अधमात्मजे। यो गतिलाई देखेर, यो कर्मलाई देखेर हिरण्यकश्यपु अत्यन्त डराएको। प्रहलादजी भन्नुहुन्छ, हिरण्यकश्यपु अत्यन्त डराएको, कतै यसैको कारणले मेरो मृत्यु हुँदैन, यसैको कारणले गर्दाखेरि दुष्प्रभाव बढ्ने त होइन भनेर यसरी अत्यन्त डराएको छ, कम्पित भएको छ। नारदजीले यसरी भन्दै हुनुहुन्थ्यो। त्यति बेला युधिष्ठिरजी महाराजले सोध्नुभयो, देवर्ष एतदिच्छामो वेदितुं तव सुव्रत यथात्मजाय सुताय पिता तातमेहगम। आज हिरण्यकश्यपुको घरमा यस्तो प्रहलादको, यस्तो पुत्रको जन्म हुँदाखेरि के कर्म भयो त्यो कुराहरू मलाई बताइदिनु पर्यो। अनि यसैको कारणले, यिनै प्रहलादको कारणले हिरण्यकश्यपुको मृत्यु भयो भनेर भन्ने पनि मैले सुनेको छु, यो पनि मलाई बताइदिनु पर्यो भनेर युधिष्ठिरजी महाराजले नारदजीसँग यो प्रश्न गर्नुभएको छ। र यस कथा हामी भोलिका दिनमा अवश्य पनि श्रवण गर्नेछौँ। अहिलेलाई पनि यति नै। हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री राधे।